जेठीआमाको घर बिले। यस्तो बुढी मान्छेको काम यस्तो हो।
ए जाँड पकाउँदै हुनुहुन्छ जेठेमा?
जाँड यो उठेर अब लाउने हो।
मर्चो हालिसक्नु भएको?
लाउने हो।
ल ठिक छ, राम्रो प्योर कोदो रहेछ होइन जेठेमा?
यो तोङ्बाको जाँड हो क्या।
ए तोङ्बाको जाँडलाई चाहिँ यस्तो गर्नुपर्छ, सुक्खा पो रहेछ त, अर्कोभन्दा सुक्खा रहेछ है।
त्यो लाउने हो कि
ड्रम पनि रेडी गर्नुभएको रहेछ त जेठा।
यहाँ यो लाउने।
ए ल, जेठिया त एकदम राम्रै देखिनु भएको छ। अहिले म देखाउँछु ल यो भिडियो।
अब तिमीहरूले राम्रो भने राम्रो हो, बुढी मान्छे राम्रो होइन,
के बुढी हो जेठिया, तपाईँ हामी उस्तै उस्तै त हो नि, एक दुई वर्षको फरक हो जेठामा।
तिमीहरूको दिदीसँग।
हजुर, हाम्रो दिदीको उमेर र तपाईँको उमेर भनेको चाहिँ अब यो बराबरी नै हो है जेठेमा। यो कति पाथीको जेठेमा?
यो 8 पाथी,
आमामा, यस्तो ड्रम त दुईवटा चाहिन्छ कि एउटैमा आँट्छ?
यो एउटैमा
एउटैमा आँट्छ है।
यो 4 4 पाथी 8 पाथी जान्छ नि त।
हजुर, 8 पाथीको ड्रम यत्रो हुँदो रहेछ। यो पनि मौकाले गर्दा आज म चाहिँ धेरै वर्ष पछाडि, 3.5 वर्ष पछाडि जेठी आमासँग आएर चाहिँ अघि एउटा फोटो खिच्यौँ एक दुईवटा।
तिमीहरूको आमासँग आउला भनेको आमा मरिगयो,
आमा खसिहाल्नुभयो।
मिल्थ्यौँ तिमीहरूको आमासँग।
हाम्रो आमा सबैसँग इष्टमित्र राख्नु चाहिँ एक नम्बर हुनुहुन्थ्यो नि।
आमा त आमा भइगयो नि,
इष्टमित्र राख्नु, बोली वचन राख्नु, लिन दिन राम्रो थियो। तपाईँ पनि राम्रो हुनुहुन्छ त, बोली व्यवहार सबै कुरा राम्रो छ तपाईँको।
आमासँग अरू त त्यस्तै हो। तिमीहरूको आमासँग चाहिँ हामी राम्रै थियौँ।
हितैषी मितैषी राम्रो व्यवहार चल्थ्यो होइन।
अब यसो गरेर खातखुत पार्नु पऱ्यो नि त।
हल्लाउनु नै पर्छ ए हातैले।
यसो राख्नु नि त,
तोङ्बाको जाँड चाहिँ यो तरिकाले बनाउनु पर्दो रहेछ है।
स्वार स्वार हुन्छ कि
हजुर, सर सर बज्दो रहेछ। पुरै पाकेको हुँदैन जेठा यो,
यो साह्रो पाकेको भन्छ, छानेमा छाने मात्रै।
बिग्रिजान्छ। छनुवा जाँड भयो नि।
यसो छरछर गर्ने पऱ्यो नि त। नसक्नु,
गफ गर्दै बनाउनु न, ए काम गर्नु न जेठा, बोली पनि रहन्छ छैन। पियर तोङ्बाको जाँड रहेछ है यो चाहिँ, पियर कोदोको। यसमा चाहिँ केही मिसाउनु हुँदैन होइन जेठा?
केही मिसाउनु हुँदैन, मिसाएको त छानी खाने मात्रै हो।
छनुवा जाँडलाई चाहिँ मिसाउनु पर्यो। यो एक किसिमको त यो त औषधि बराबर हो नि हो, यो अन्नबाट बनिने। यो मर्चा पनि अन्नबाटै बन्छ।
यो झार र अन्न मात्रै हो नि त।
मर्चा बनाउने झार अलग हुन्छ, त्यो पनि दुई तिन खाले हुँदो रहेछ होइन जेठोमा? मर्चा बनाउने झार पनि
हुन्छ त, हाम्रो आमाले बनाउँथे भिरबाट लिएर अनि खेतमा बारीमा सिजन खान्छ।
बारीतिर टन्नै पलाएको हुन्छ, त्यसलाई कुटेर अनि पिठोमा मिसा
पिठोमा मुछेर गिलो गिलो पारेर अनि त्यो त झार चाहिँ मसिना नै त्यो अनि रोटी बनाएर अनि सार सार पारो अनि बनाउने।
जा। हजुर, अनि घाममा सुकाउनु पर्छ कि त्यो भारमै सुकाउनु
त्यो ओथ्रो लाउनुपर्छ, यो जाँड जस्तै हो।
हो र?
हाम्रो आमाले बनाउँथ्यो नि त।
बुढियामा।
हजुर, यहाँ मुमाले नै बनाउनुहुन्थ्यो, घिसिनी मुमाले नै बनाउनुहुन्थ्यो पहिले।
बनाउँथ्यो त पहिले त ढिकीमा कुटेर कति दुःख हुन्थ्यो नि, अझ त मिलमा नि कुट्छ अरे।
हजुर, अनि बुधबारे बजारमा लगेर बेच्नुहुन्थ्यो।
बुधबारे बजार
तुमलिङ त जानुहुन्न थियो होला है हाम्रो मुमाहरू यहाँ।
बरसका जान्थ्यो त्यतिखेर त ऊ नै थिएन।
आमामा, ड्रम त ठुलो पो रहेछ त, यसमा त सबै पो आँट्ला जस्तो भइसक्यो।
सबै हाँस्छ नि,
हजुर, हेर्दा हेर्दै निकै आँटिसक्यो।
अड्तालेर बनाउने हो नि त, धेर हो भने त कहाँ हुन्छ त।
हजुर, धेर भयो भने खाँदिँदो होइन, खाँदियो भने राम्रो हुँदैन होला।
खाँच्नु चाहिँ पर्छ नि,
ए, खाँदो नि पर्छ।
खाँदैन भने त अनि हावा जाँदैन हो।
ए, हावा पस्यो भने फेरि अमिलो अमिलो हुन्छ होइन, मिठो हुँदैन।
मिठो मिठो हुँदैन, हावा सुइके
सुइके पस्छ भने त अमिलो गनाउँछ।
गनाउने नराम्रो। धुनु पर्यो, कति दुःख छ।
दुःख त दुःख छ नि, कोदो धुनु पर्यो होला पियर होइन।
नधुइकन त फेरि गनाउँछ नि त।
कोदोको त्यो बोक्रा गनाउँछ। अनि यसलाई पकाउँदाखेरि त्यति धेरै पाक्नु नि भएन होला, ठिक्क पाक्नु पर्यो।
पाक्ने भएन अन्त छरछर गर्ने त।
यसरी बज्ने किसिमको भएपछि यो मर्चले पकाउँछ है जेठा।
यो मर्चाले चाहिँ गलाएर अब यो महिना दिनको भन्दा 2 महिना 6 महिना मात्रै खाने हो, यो अहिले त हुँदैन।
ए, यो आज लगाएको चाहिँ कति महिनामा खानु अरे जेठा? 6 महिनामा?
यो 6 महिनाभन्दा यता खानै हुँदैन।
6 महिनासम्म त पुरै नसा हुँदो त, रक्सी जत्तिकै कडा।
अन्त तुङमा पानी लगायो नि सट्ट खाने।
ए, एक तोङ्बा खाँदाखेरि मान्छे फ्ल्याट पुरा फुल,
अब त्यो त आफू अनुसार हो, बिस्तारै खाने, अब माप्ने नमाप्ने त खाने मान्छेको कुरा हो, कति खानुपर्छ।
उसको कतिसम्म पचाउन सक्ने क्षमता छ होइन, त्यही अनुसार।
क्षमा त छ उसको, आफै खाने खुसी हो। कसैले एउटा खान्छ, कसैले दुईवटा।
कसैले त एक पानी हाल्दैखेरि नसा झम्मै भएर छोड्छ नि, कसैले चाहिँ चुसिराख्छ अन्तिमसम्म तातो पानी हालेर खाँदाखेरि।
तातो पानी हालेर यो तातो पानीको ऊ चाहिँ अब घाँटी पनि सफा हुन्छ, पानीको ऊ पनि हुन्छ भन्छ।
हजुर हजुर, यो त एक किसिमको दबाई नै हो नि प्रयोगमा, तर प्योर कोदोबाट बनेको अनि मर्च पनि प्योर अन्नबाट बनेको हुन्छ।
दबाई
तर खाँदै जाँदाखेरि टन्नै धेरै नै खाएर लिमिट नभएर चाहिँ
अब मैले भन्दिनँ, खानेको आफूको अनुसार हो। अब म कति खान्छु भने त आफै सोध्ने हो होइन।
हजुर, धेरै भएपछि त अनि जे पनि बिसाइहाल्छ नि होइन जेठा।
जे पनि अब भातै धेर भयो भने त छादिन्छ होइन।
हजुर, भुँडी डम्म हुन्छ।
भुँडीले नथामेपछि कसरी
हजुर,
के के भन्छ भन्छ कुमार।
ठिकै हो त, एउटा गफ गर्ने मेलो। यो सम्झना बिर्सना एउटा भिडियो बनाएको छु सधैँ यस्तो। जे
कुमार पनि खा एउटा तोङ्बा अनि कस्तो हुँदो रहेछ।
आमै जेठ्यामा त खान्न छोडेको कति 2010मा छोडेको 2026 भयो।
बल्ल बल्ल घर आएको, जेठ्यामा घर आएको एउटा तोङ्बा खाइदिएन अनि कस्तो हुँदो रहेछ।
हुँदैन जेठ्या, अघि दही दिनु त्यही दही नै ठिक छ। एउटा दही एक गिलास खाएपछि मलाई टन्नै भइगयो। यो फेरि यस्तो एकपल्ट खाएपछि मुख रौरो आज सुरु गरिहालियो भन्ने हुन्छ कि जेठ्या, अनि त्यस पछाडि डेली खाइन्छ। हट, यसले त पहिले तोङ्बा खाएँ भनौँ, तोङ्बा मात्र खाने भनौँ, अनि त्यस पछाडि त्यसको नसा लगाएपछि फेरि भोलि बियर भनौँ, बियर नभेट्दा रक्सी हो, त्यस्तो गर्दै अनि बानी बिग्रिहाल्छ जेठ्या।
गाउँको मान्छे कहाँ बियर खाएर हुन्छ त।
त्यही त, पैसा नि सकिन्छ, स्वास्थ्य पनि।
अब तिमीहरू पो विदेश गयो कता आयो, यसो पैसा कमाउने हुन्छ। हामी त गाउँमा त यसो एक बटुको जाँडो एक गिलास रक्सी त खाने हो नि, सस्तो खाने हो, हामीसँग पैसा छैन नि त।
हजुर, कता जेठ्यासँग पैसै पैसा नि। सुन हेर्नु आम जेठ्यामा सुन हेर्नु है, राम राम, यति कति कानमा लगाउनु, कति बाक्सामा राख्नु भएको छ।
सुन बाकसमा त हेरेको हेरेकै हो।
जेठ्यासँग यहाँ धेरै पैसा चाहिँ छ, के गर्नुहुन्छ पछि त्यो पैसा बुढेसकालमा चाहिँ
मसँग पैसा भने कसले गर्छ, छोराले लान्छ नि, बुहारीले, नाति छ।
भाइहरूले नातिलाई खर्च गर्नु पर्यो होला।
त्यही पनि ब्याङ्कमा पनि राख्नुभएको होला। सुन किन्नुहुन्छ होइन धेरै त?
अनि नानी के को सुन किन्नु, यहाँ भात खाने गाह्रो छ, खेतबारी बजिएर उहाँ
ए त्यसो चाहिँ जेठालाई भन्नु चाहिँ हुन्छ नि, जेठाउको त्यत्रो पेन्सन आउँछ, जेठाको दिनदिनै आम्दानी छ, खर्च केही छैन, अलिअलि खर्च।
कसैको बिहे गर्यो, कसैको घ्याउ गर्यो, कसैको बिहे खायो, के को अनि पैसा हुन्छ त?
त्यस्तोमा चाहिँ अलिअलि खर्च, त्यतातिर पनि अलिअलि खर्च हुन्छ होला, तर सकिँदैन। जेठा धेरै धनी हुनुहुन्छ। मैले तपाईँ भाग्यमानी हुनुहुन्छ क्या जेठा।
धन्यवाद नानी, भगवान्ले नि हेरोस् है, कुमारको बोली तेरो देउताको बोली होस्, आशिक लागोस्, त्यस्तै होस् है।
म केटाकेटी हुँ। हजुर हो, म हजुर, म त कहिले झुटो बोल्ने। मैले जान्दादेखिको जेठ्यामाहरूसँग पैसा हुन्थ्यो टन्नै, म त केटाकेटी थिएँ। जेठ्यामासँग म त उमा तपाईँहरूको त्यो कोलेपरतिर खेतमा आली तास्थेँ,
होइन हामी
सँगसँगै काम गरिन्थ्यो नि हो जेठा।
खेतालो गर्ने, दाउरा काट्ने, मकै गोड्ने, तिमीहरू खेतालो त नि गाउँघरको वल्लो घर पल्लो घर नगरे कसको हुन्छ त?
हजुर, तल्लो घर वल्लो घर जेठ्यामाले हामीलाई खाना बनाएर दिनुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो।
वल्लो घर पल्लो घर माया त भइहाल्छ होइन।
हजुर, तोङ्बाको जाँड तयार भइसक्यो है।
ए ट्याक्कै भयो, तोङ्बाको जाँड तयार।
बुढीलाई त भेट्न आएको भनेर कता जाऊ भनेर पठायो
होइन
हजुर,
ढुङ्ग्रामा जाँड लगाउन।
कसले? ए
छिप्पुते होइन हो कि तङमा
हजुर,
ठिक्काको कस्तो दाजु?
तङमा तङमा
तोङ्बा माइलो खालको जेठो कि कहाँ?
16 वर्ष, 16 वर्ष।
16 वर्ष। दाजु कतिको हुनुभयो?
साह्रो चाहिँ छिप्पिएको पनि मजा आउँदैन।
तपाईँ चाहिँ कति वर्षको हुनुभयो?
म 19 वर्षको।
तपाईँ 19 वर्ष मात्रै भयो त?
खै त्यति नै जस्तो लाग्छ। तिमी कति भयौ? तिमी?
13।
म त 60 वर्षको भएँ नि।
ए मेरो आमासँगको रहेछ।
अरे तपाईँ त नि मेरो छोरासँग गर्ने कस्तो जाति हौ।
होइन
तर दाँत चाहिँ फुक्ले होइन दाजु?
हजुर,
बस्ने अलि है।
दाजु दाँत चाहिँ फुक्ले होइन?
एक दुई दिन बस्यौँ हामी।
दाँत चाहिँ खोपा जस्तो भयो, भर्खर 16 वर्षको हुनुभयो होइन?
अनि त्यो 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 डुल्नु र फुल्नु के दाँत झर्नु त्यसको सीमा हुँदैन।
अनि अनुहारले नि बताउँछ, चेहरा भन्छ होइन मान्छेको, के अरे मधेसी भाषामा होइन।
ल त अब भर्खरको त भइहाल्छ नि, 16 वर्षको त लाउँदा भइहाल्छ नि, अलिकति पैसा चाहिँ खर्च गर्दा।
अब हामीले भन्दाखेरि आफ्नो जिउ अनुसार पनि हुन्छ त होइन, देख्दैन त। यो दाजु पैसै पैसा भन्छ।
अझै थप्नुपर्छ जेठ्या, भयो होला है यसमा।
अब भयो भयो, यति नै हो।
ल अब बिर्को लगाउनु, बिर्को पनि यसमा हावा पस्नु भएन होला होइन, हावा पस्नु भएन, एउटा प्लास्टिक लगाउनु, मिल्ने खाले बिर्को लगाउनु पर्छ।
ट्याक्कै मिल्नु पऱ्यो नि त।
म चाहिँ मर्ने भयो भन्नलाई मैले त सारापनालाई जस्तो रक्सी खाएको जाँड खानु नि।
बुढी मान्छे भ्याउनु पनि छैन।
हजुर, उता दोकान पाहुनापात मान्छेहरूले टार्नु पर्यो होइन। रेडी भयो जेठेमा यो?
रेडी 70 वर्षको मान्छे 16 वर्ष भन्छ नि, गाह्रो छ त।
गाह्रो छ, गाह्रो छ, के गर्नु। छोरी मान्छेले चाहिँ के अरे उमेर लुकाउँछ भनेर चाहिँ त्यो मान्छेले भन्छ, यहाँ छोरा मान्छेले पनि लुकाउँछ।
छोरा मान्छे नि लुकाउँदो रहेछ त अनि।
अब त्यति चाहिँ अर्को ड्रममा
अर्को डराउनु लाउँछ।
जेठ्या र म एकपटक कस्तो देखियो।
ए।
जेठ्यामाले चाहिँ आज चाहिँ जाँडको तोङ्बाको जाँड चाहिँ बनाउनु भयो है यता। अनि त्यस पछाडि यो एउटा भिडियो बनाएको छु। भिडियो कस्तो लाग्यो अन्तिममा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। Thank you. यस्तो गरिदिनु त जेठेमा। हुन्छ, हस्, बाई।